जिल्ला कोभिड व्यवस्थापन समितिको बैठक बस्यौँ। खास गरी अब समन्वय प्रमुख बेनी नगरपालिकाको मेयर साहब समेतको उपस्थितिमा पनि बसिएको थियो। यसमा अब अहिले कोभिडको महामारी सङ्क्रमणको अवस्था चाहिँ अलिकति न्यून हुँदै गएको र विद्यार्थीहरूको पढाइमा चाहिँ यसले धेरै चाहिँ भविष्य नै चाहिँ डमाडोल पर्ने स्थिति भएको हुनाले विद्यालय सञ्चालन गर्नु पर्यो भनेर बेनी नगरपालिका र मालिका गाउँपालिकाले चाहिँ माग गरेको सन्दर्भमा चाहिँ बैठक बसेको थियो। अब अहिले हेर्दाखेरि हामीसँग अब बेनी म्याग्दी जिल्ला नै अब रेड जोनमा छैन। धेरैजसो जिल्लाहरू 30वटा वडाहरू चाहिँ हाम्रो येलो वडामा छन्। सफ्ट लकडाउन गर्नुपर्ने अवस्था छ। 4वटा चाहिँ वडाहरू चाहिँ तपाईँको लकडाउन भनौँ न गर्नु मिनिमल लकडाउन गर्ने सामान्य चाहिँ अवस्थामा रहेको अवस्था छ। र हार्ड लकडाउन गर्न पर्ने कुनै पनि वडा अवस्था छैन। त्यसो भए हुनाले अब उहाँहरूले त्यो माग गर्नुभएको छ। अब नेपाल सरकारले जारी गरेको जुन स्मार्ट लकडाउन छ, स्मार्ट लकडाउनको आधारमा र स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने शर्तमा अब स्थानीय तहले नै आवश्यक मूल्याङ्कन गरेर कुन कुन विद्यालयमा कस्तो अवस्था रहेछ, कस्तो चाहिँ त्यहाँ सङ्क्रमणको अवस्था के छ, स्थानीय तहले नै मूल्याङ्कन गरिकन खोल्न सक्ने गरेर चाहिँ उहाँहरूले निर्णय गरेको गर्नुभएको छ। र कुनै ठाउँमा कुनै विद्यालयमा समस्या पर्ने बित्तिकै तुरुन्तै त्यहाँनिर तपाईँको त्यसलाई चाहिँ बन्द गराउने र समुदायमा पनि कुनै खालको चाहिँ तपाईँको सङ्क्रमणको अलिकति सङ्ख्या बढ्ने बित्तिकै यो खास गरी कोभिड-19को सूक्ष्म रोकथाम सम्बन्धी सूक्ष्म योजना कार्यान्वयन गर्ने हिसाबले उहाँहरूले चाहिँ अलि सक्रिय हुने, स्वयंसेवकहरू अलिकति परिचालन गर्ने हिसाबले चाहिँ लाग्ने उहाँहरूको प्रतिबद्धता पनि आएको र त्यो अनुसार गर्नुहोस् भन्ने हाम्रो आग्रह पनि रहेको हिसाबले चाहिँ अब विद्यालयहरू चाहिँ भदौ 1 गतेदेखि क्रमशः शैक्षिक यो स्वास्थ्यका चाहिँ मापदण्डहरू पालना गरेर खुल्ने हिसाबले हुन्छ। त्यो हिसाबले चाहिँ बिस्तारै जान्छ। अब धार्मिक त्यस्ता चाहिँ मठ मन्दिरहरू र खास गरी तातोपानी कुण्डमा चाहिँ अहिले त्यो पनि खोल्नु पऱ्यो भनेर माग प्राप्त भएको अवस्थामा चाहिँ अब त्यही हो। अब यो माइक्रो कन्टेनमेन्ट प्लानलाई ध्यानमा दिएर त्यो कार्यान्वयन गर्ने गरी अब जनस्वास्थ्यको मापदण्ड पूर्ण पालना गर्ने गरी अब त्यसलाई पनि बिस्तारै चाहिँ क्रमिक रूपले चाहिँ खोल्दै जाने र अहिले तातोपानी कुण्डको हकमा चाहिँ तपाईँको कोभिड विरुद्धको खोप लगाएको कम्तीमा 10 दिन कटेको अथवा PCR अथवा एन्टिजेन टेस्ट गर्दाखेरि नेगेटिभ आएको 72 घन्टाको चाहिँ रिपोर्ट भएका म्याग्दीभित्रकै चाहिँ जिल्लाभित्रको जिल्लावासी नैलाई चाहिँ अहिले चाहिँ खोलेर जाने भन्ने त्यस्तो चाहिँ निर्णय भएको छ। त्यो पनि स्थानीय तहले नै त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने र जुन खालको परिस्थिति आउँछ त्यसलाई त्यही अनुसारको चाहिँ ट्रिटमेन्ट गरेर चाहिँ जाने र आवश्यक पऱ्यो भने जिल्ला यो कोभिड व्यवस्थापन समितिमा सिफारिस गर्ने।